म त्यसै बाइबलको वचन सुन्ने बित्तिकै मैले प्रभु यीशु मसीहलाई ग्रहण गरिहालेको होइन। बाइबल पढ्नुभन्दा अगाडि सर्वनामवाली पूजा भन्ने एउटा बाहुनले किताब पढ्छ, सर्वनामवाली पूजा। त्यो पूजामा कुनै पनि मन्दिरमा जहाँसुकै जाँदा त्यो मन्त्र भट्याइरहेका हुन्छन्। अनि त्यो मन्त्रले चाहिँ मन्त्र भट्याउँथे मात्रै, तर बाइबल मेरो हातमा पर्यो। जुन दिन मैले प्रभु यीशु मसीहलाई माफी मागेँ, खरेनी ताल पुगेको मान्छे मेरो हृदयमा शान्ति आयो। मैले बाँच्ने फेरि अर्को एउटा मौका पाएँ जीवनमा। मेरो श्रीमती र म फेरि संसारमा नयाँ प्रकारले प्रभुमा फर्किन सक्यौँ। हामीहरूको जीवन बदली भयो, हामीहरूको नानीहरूले एउटा स्वर्गीय भविष्य पाए। त त्योभन्दा अगाडि एउटा मन्त्र पढ्ने मान्छे सर्वनामवाली पूजा भन्ने एउटा किताब हुन्छ। त्यो पूजामा के लेखेको हुन्छ भन्दा सबैभन्दा पहिलो मन्त्रमा चाहिँ ओम श्री उमाताय नमः भनेर लेखेको हुन्छ। ओम श्री उमाताय नमः भनेको चाहिँ संसारमा खरानी तालमा पुगेको तपाईँ र म जस्तो मान्छेलाई बचाउनको लागि, छुटकारा गर्नको लागि चाहिँ उमाताय नमः भनेको चाहिँ पवित्र आत्माद्वारा एकजना मान्छे जन्मिन्छ है भनेको। ओम श्री उमाताय नमः भनेको चाहिँ पवित्र आत्माद्वारा एकजना जन्मिन्छ है मान्छेलाई, खरानी तालमा पुगेको मान्छेलाई क्षमा दिनको लागि भनेको। त यो चाहिँ मत्तीको किताब 1 अध्यायको 21 पदमा पाइन्छ। प्रभु यीशु मसीह चाहिँ पवित्र आत्माद्वारा जन्मिनु भएको रहेछ। पछाडि बाइबल पढ्दा चाल पाइयो। लु पढ्नुहोस्।
अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु,
उनले पुत्र जन्माउनेछन्, तिमीले उसको नाम यीशु राख्नु,
किनभने उहाँले आफ्ना जनहरूलाई
उहाँले आफ्ना जनहरूलाई,
तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
हेर्नुहोस् त, पापदेखि के गर्नुहुनेछ सबजना भन्नुहोस् त, मुक्त। त्यसले गर्दा आज बाहुनले पढेको सर्वनामवाली पूजामा चाहिँ यीशु मसीहको बारेमा लेखिएको छ कि ओम श्री उमाताय नमः भनेको चाहिँ त्यो खरानी तालमा पुगेको मान्छेलाई पापदेखि फर्काउनको लागि चाहिँ ऊ चाहिँ पवित्र आत्माद्वारा जन्मिन्छ भनेको। अब अर्को मन्त्रले भन्छ ओम श्री दरिद्र नारायण नमः स्वाहा भन्छ। दरिद्र नारायण नमः स्वाहा भनेको चाहिँ यो आकाश र पृथ्वीको जुन घाम तारा बनाउने परमेश्वर तिमीलाई खरानी ताल भएको देखेर, पापमा तल झरेको देखेर चाहिँ ऊ चाहिँ संसारको सबैभन्दा धनी भएर पनि, स्वर्ग र पृथ्वीको मालिक भनेको कति धनी हो लु भन्नुहोस्, त्यहाँभन्दा धनी को हुन्छ हो? त्यस्तो धनी परमेश्वर चाहिँ तिम्रा लागि गरिब भएर आउनुहुन्छ भनेको। अनि प्रभु यीशु मसीह चाहिँ साँच्चै नै संसारमा गाईको गोठतिर, भेडाको गोठतिर जन्म लिनुभयो, चरनीमा जन्म लिनुभयो। अनि बाइबलले बताउँछ दोस्रो कोरिन्थीको किताब 9 अध्यायको 8 हो कि 8 को 9 पदमा प्रभु यीशु मसीह स्वर्गको परमेश्वर भएर पनि तपाईँ र मलाई स्वर्गीय आशिषले धनी बनाउनको लागि धनी भएर पनि गरिब हुनुभयो भनेर लेखेको छ कि छैन? जोडले पढ्नुहोस्।
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ,
किनकि तिमीहरू हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह जान्दछौ,
उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर
उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर
उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
उहाँ धनवान भएर पनि, देख्नुभयो, तपाईँले याद गर्नुभएको छ, सूर्य चन्द्रमालाई बनाउने, पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर मान्छे जातिको पापलाई देखेर चाहिँ गाईको गोठमा, भेडाको गोठमा, चरणीमा आएर प्रभु यीशु मसीह गाईको गुणमा आज बास लिनुभयो। प्रभु यीशु मसीहले तपाईँ र मलाई संसारको कुनै मान्छेले पनि कम्प्लेन गर्न नपाओस्, ए यीशु मसीह त मभन्दा धनी रहेछ नि संसारमा भन्न नपाओस् भनेर चाहिँ तल्लो श्रेणीमा झरिदिनु भयो। त्यस्तो प्रकारले प्रभु आउनुभयो। त हामी विश्वासीले पनि सुसमाचार सुनिबस्नुपर्छ। विश्वासीले सुसमाचार सुन्यो भने हामीलाई ताजगी भइबस्छ। अब प्रभु यीशु मसीहले तेस्रो कुरा के गर्नुभयो? गरिब भएर आउनुभयो, पवित्र आत्माबाट जन्म लिएर आउनुभयो। अनि बाइबलले बताउँछ प्रभु यीशु मसीहले आज के गर्नुभयो? क्रुसमा जानुभयो। किन क्रुसमा जानुभयो? कसरी जानुभयो? त्यो मन्त्रले भन्छ ओम श्री पञ्चघायम नमः भन्छ। पञ्चघायम नमः भनेको चाहिँ तिम्रो प्रभु यीशु मसीहले तिमीलाई पापदेखि छुटकारा गर्नको लागि तिम्रा निम्ति 5वटा घाउ बोक्नुपर्छ भनेर लेखेको थियो। कतिवटा घाउ भन्नुहोस् त? 5वटा घाउ। अब प्रभु यीशु मसीहले संसारको पापीको पापलाई भोग्नको लागि, बिहोर्नको लागि 5वटा घाउ बोक्नुभयो। सुन्नुहोस् है, प्रत्येक संसारको दुई खुट्टे मान्छेको दिमागभरि पापै पाप हुन्छ, हृदयभरि सोच विचार नराम्रो नराम्रो हुन्छ, शरीरभरि पापै पाप बोकेर हिँडेको हुन्छ, अनि आज हातले पाप गरेको हुन्छ, खुट्टाले पाप गरेको हुन्छ। त्यसो गर्दा प्रभु यीशु मसीहले शरीरमा 5वटा घाउ बोक्नुभयो। के के घाउ? शिरमा काँडाको मुकुट, मान्छे जातिको सोच विचार त्यति नराम्रो, मान्छे जातिको हृदय यति साह्रो कप्ट्याइले भरिएको हुन्छ, कोखामा भाला दुई भइगयो, हातमा उहाँले ठुल्ठुला काँटी ठोकी माग्नुभयो, हातले गरेको पाप 3टा भइहाल्यो। खुट्टामा पनि उहाँले काँटी ठोकी माग्नुभयो, 3टा भइहाल्यो। अनि आज शरीरभरि चोटै चोट भयो। कतिवटा भयो? कतिवटा भयो? 5वटा भयो। ओम श्री पञ्चघायम नमः भनेको चाहिँ आकाश र पृथ्वीको मालिकले मान्छे जातिको पापलाई छुटकारा गर्नको लागि, त्यसलाई खरानी तालबाट उठाउनको लागि, त्यसलाई सान्त्वना दिनको लागि, खरानीको सट्टामा सुन्दरता दिनको लागि, आशा दिनको लागि 5वटा घाउ बोक्नुभयो। त्यहाँदेखि भन्छ त्यति 5वटा घाउ बोकिसकेपछि ओम श्री वृक्षशूलाय अस्वस्थाय नमः भन्छ। वृक्षशूलाय अस्वस्थाय नमः भनेको चाहिँ वृक्ष भनेको रुख, रुख भनेको काठ, काठ भनेको क्रुस। सुन्नुहोस् है, वृक्षशूला भनेको चाहिँ सुला भनेको चाहिँ यस्तो क्रस भनेको, अस्वस्थाय नमः भनेको चाहिँ तिम्रा प्रभुले परमेश्वरले तिमीलाई शान्ति दिन, पापको क्षमा दिन, छुटकारा दिनको निम्ति चाहिँ काठको सुलामा झुन्डेर पञ्चघायम 5वटा घाउ बोकेर मर्नुपर्छ भनेर भनेको थियो। अनि आज मैले त बाइबल पढ्दा यो कुरो जानेको थिइनँ, बाइबल पढ्नै पाएको थिइनँ, यो सर्वनामवाली पूजा मात्रै पढ्दै थिएँ। तर जुन दिन बाइबल हातमा पऱ्यो, ए त्यो त प्रभु यीशु मसीहकोमा पो भविष्यवाणी पुरा भएको रहेछ, मैले चाल पाएँ। अनि तत्कालै 1996 सालमा मैले पनि प्रभु म पनि पापी हो, मेरो शिरभरि कति पाप, मेरो हृदयभरि कति पाप, हातले गरेको पाप, खुट्टाले गरेको पाप, शरीरले गरेको पाप, मेरो पापको लागि आज तपाईँ मर्नुभएछ, पापले गर्दा खरानी तालमा पुगेछु म। जाँड रक्सीले घर उजाड भएको उपाध्याय बाहुनको छोरा हो, वेद पढ्ने चण्डी पढ्ने मान्छे, ए रक्सी नखाइ हुँदैन उनी, किन अशान्ति भएपछि त मान्छेले त धोक्दो रहेछ, त्यो त धोकेरै छाड्दो रहेछ रक्सी त, किन पिर भएपछि त जाँदो रहेछ त्यो खानु। त्यो त मैले पनि त्यस्तो खान्थेँ, बुढीले पनि सिकिसकेको थिइन्, त्यस्तो खतरा पो त। अनि त्यहाँदेखि त ए खाइसकेपछि त अब के हुन्छ, तँभन्दा म कम्ती होइन भन्ने हुन्छ। अनि आइज खेल्नु भन्यो, खेल्यो, केटाकेटीले आज टिकट नकाटिकन रमिता पनि हेर्थे, टिकट काट्नु पर्दैन थियो त्यो चाहिँ। त्यस्तो खालको फाइट खेल्ने त्यस्तो खालको जग्गामा म हुर्केको। अनि मैले 1996 सालमा हत्तो हैरान भएँ जीवनदेखि। त्यत्रो एडभोकेट पढेर त मलाई शान्ति हुनुपर्ने, वेदले शान्ति दिनुपर्ने, गीताले शान्ति दिनुपर्ने, अष्टवक्र गीता हनुमान चालिसाले शान्ति दिनुपर्ने, दिएन शान्ति। अनि 1996 सालमा म हत्तो हैरान भएर मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेँ। अब अर्को मन्त्रले भन्छ, पञ्चघायम नमः स्वाहा भयो, वृक्षशूल अस्वस्थाय नमः भयो, अब भन्छ सैन्य विधिष्ठाय नमः स्वाहा भन्छ। भनेको चाहिँ तिम्रा पापका लागि पृथ्वी तलको पेटमा म गाडिनुपर्छ, 3 दिन बादमा बौरी उठ्नुहुन्छ भनेर भनेको छ। त्यसले गर्दा सैन्य विधिष्ठाय नमः भनेको चाहिँ प्रभु यीशु मसीह मत्तीको किताब 12 अध्यायको 40 पद अनुसार पृथ्वी तलको पेटमा 3 दिन 3 रात प्रभु यीशु मसीह बस्नुभयो। अनि अघि मैले भनेको क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ पहिला पत्रुसको किताब 2 अध्यायको 24 पदमा छ। कसैले पढ्नुहोस् त दिदीबहिनीहरूको पालो।
हाम्रा पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर
हाम्रा पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँले
उहाँले आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
आफैले आफ्नो शरीरमा बोक्नुभयो। देख्नुभयो कस्तो राम्रो कुरा रहेछ नि त है। अनि प्रभु यीशु मसीह क्रुसमा। अब मत्तीको किताब 12 अध्यायको 40 पद अनुसार चाहिँ माटो मुनि प्रभु यीशु मसीहलाई दफनाउनु पर्यो। अनि उहाँले भनेको थियो 3 दिन बादमा म मृत्युलाई जितेर बौरी उठ्छु भन्नुभएको थियो। पढ्नुहोस् त, हो कि
किनकि जसरी
पढ्नुहोस्।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए,
जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात थिए,
उसरी नै मानिसका पुत्र पनि
उसरी नै मानिसका पुत्र अर्थात् प्रभु यीशु मसीह पनि
पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्।
पृथ्वीको पेटभित्र हुनेछन्। प्रभु यीशु मसीह तपाईँ र मेरो पापका लागि मारिनु भयो, गाडिनु भयो, अनि 3 दिन 3 रात पछाडि उहाँ के गर्नुभयो? बौरी उठ्नुभयो। अब के भन्छ? अर्को मन्त्र आउँछ, सुन्नुहोस् है। ओम श्री दत्तसिनाय नमः भन्छ। दत्तसिनाय नमः भनेको चाहिँ मर्नुभन्दा उहाँ अगाडि उहाँले इच्छा प्रकट गरेको थियो। क्रुसमा मर्नुभन्दा अगाडि प्रभु यीशु मसीहले संसारको मान्छेलाई इच्छा प्रकट गरेको थियो। इच्छा चाहिँ के प्रकट गरेको थियो भनेदेखि चाहिँ म मर्छु अनि मेरो सम्झनामा जहिल्यै पनि सम्झनामा अङ्गुरको रस राखिन्छ अनि रोटी राखिन्छ। सुन्नुहोस् है, अङ्गुरको रस र रोटी राखिन्छ। अनि मैले तिमीलाई कति धेरै माया गरेँ, मैले तिमीलाई कति धेरै माया गरेँ। त्यो माया अब संसारमा त मान्छेले माया गरेको एउटा रुमाल दिन सक्छ, ज्याकेट दिन सक्छ, केही चिज दिन सक्छ, थोत्रै भएर जान्छ। तर उहाँले चाहिँ एउटा विश्वासीको मध्येमा जहिले एउटा मायाको चिन्ह राख्ने विचार गर्नुभयो। के गर्नुभयो? दत्तसिनाय नमः भनेको चाहिँ तिमीहरूका बिचमा म मेरो शरीर, मैले बगाएको रगतको प्रतिरूपमा म अङ्गुरको रस र रोटी भएर बसिदिन्छु। अनि जहिले जहिले तिमीहरू मण्डलीमा भेला हुन्छौ, जहाँ जहाँ जङ्गलतिर पनि भेला हुन्छौ, तिमीहरूले मेरो माया कति धेरै छ भनेर त्यसबाट तिमीले अंश ग्रहण गर्ने गर ल भनेर भनेको छ। त्यसले गर्दा जहिले पनि मेचको अगाडि जब हामी आउँछौँ हामीले याद गर्नुपर्छ, पृथ्वी तलमा प्रभु यीशु मसीहले रुमाल दिएर जानु भएन, ज्याकेट दिएर जानु भएन, रगत त उहाँले बगाइहाल्नुभयो है, तर उहाँले सबैभन्दा मायाको उत्कृष्ट एउटा चिन्ह चाहिँ आज मेचको टेबल राखेर जानुभयो। अनि क्रिस्चियन जब जब त्यो मेचको छेउमा आउँछ अथवा टेबलमा आउँछ, त्यति बेला उसले दत्त सिनाए नमः, तपाईँले मलाई पृथ्वी तलमा यति धेरै माया गर्नुभयो, यो टेबल चाहिँ तपाईँको मायाको प्रतीक हो, र तपाईँले जसरी दुःख भोग्नुभयो म पनि भोग्दैछु, जसरी चुपचाप लाग्नुभयो म पनि चुपचाप लाग्दैछु, घर परिवारमा जहीँ काहीँ मण्डलीमा पनि भनेर सुटुक्क अलिकति भाँचेर अनि अलिकति हामी सिप्प पिउँछौँ त्यस्तो कुरा। अब अर्को कुरा चाहिँ उहाँले इच्छा के गरेर गएको छ भनेदेखि, जानुभएको छ भनेदेखि चाहिँ उहाँले अर्को इच्छा चाहिँ दत्त सिनाय नमः भनेको चाहिँ त्यो मेचको टेबल साथसाथै म जहाँ छु तिमीहरू पनि त्यही जग्गामा आइपुगुन् भनेर मैले इच्छा गरेको छु भन्नुभयो। अब प्रभु यीशु मसीहको त्यो मेचबाट हामीले खाएपछि एक दिन हामी मर्छौँ ढिलो छिटो, मरिसकेपछि हामी कहाँ जाने भन्दा उहाँको इच्छा छ यूहन्नाको किताब 17 अध्यायको 24 पदमा म जहाँ छु तिमीहरू पनि त्यहीँ बसेको म इच्छा गर्छु भनेर भन्नुभयो। त्यसले यूहन्नाको किताब 17 अध्यायको 24 पद पढ्नुहोस्।
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ
तिनीहरू पनि म जहाँ छु
तिनीहरू पनि जहाँ म छु
त्यही मसँगै रहून् भन्ने इच्छा म गर्दछु।
मसँगै रहुन् भन्ने गर्दछु। देख्नुभयो, हामीलाई प्रभुले नि स्वर्गबाट अम्ला भाँची भाँची कहिले आउँछ भनेर पर्खिरहनु भएको छ। पृथ्वी तलमा प्रभु यीशु मसीहलाई तपाईँको पृथ्वी तलमा सबैभन्दा राम्रो सम्पत्ति के छ भनेर सोध्यो भनेदेखि तपाईँ र मलाई देखाउनुहुन्छ। अनि कहिले माथि आइपुग्छ भनेर उहाँले संसारको भाषामा चाहिँ अम्ला गन्ती गरेर भाँचेर बसिरहनु भएको छ। त्यसले गर्दा उहाँले त्यसै तपाईँ र मलाई पृथ्वी तलमा नयाँ जन्म दिएको होइन, उहाँले प्राण पोखाएर मात्रै तपाईँ र मलाई जन्माउन सक्नुभयो, रगत पोखाएर मात्रै तपाईँ र मलाई जन्माउन सक्नुभयो। अनि त्यसो गर्दा चाहिँ उहाँले कुनै हालतमा पनि नछोड्ने, कुनै हालतमा पनि माथि पुर्याएरै छाड्ने, उहाँको सँगै राख्ने, उहाँको त्यो भव्य स्वर्गलाई देखाउने देखाउने उहाँको इच्छा विचार छ। त्यसले गर्दा उहाँले पृथ्वी तलमा अन्तिम इच्छा जाहेर गरेको त्यो नै थियो, पिता म जहाँ छु मैले मेरो रगतले किनेका लोकहरूलाई त्यही जग्गामा आइपुगुन् भनेर मेरो एउटा इच्छा छ भनिराखेर उहाँ जानुभयो। त्यसले गर्दा कति धैर्य धरेर कति साह्रो आज म पर्खेर बसिरहनु भएको छ, यो कुरा हामी याद गर्नुपर्छ। अब अन्तमा चाहिँ त्यो पण्डितले मन्त्र पढ्दा के भन्छ भनेदेखि चाहिँ ओम श्री महादेवाय नमः भन्छ। भन्नु मतलब चाहिँ जुन प्रभु र परमेश्वर संसारमा आएर उमाताय पवित्र आत्माद्वारा जन्म लिएर गरिब भएर पाँचवटा घाउ बोकेर क्रुसलाई समातेर माटो मुनि गाडिएर मृत्युञ्जय भएर बौरी उठेर दत्तसिनाय भएर स्वर्ग जानुभयो, त्यो चाहिँ मामुली परमेश्वर होइन। त्यो चाहिँ महादेवाय नमः भनेको चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभु।